Genius Voice.
जलवायु परिवर्तनका कारण आदिवासी शेर्पाको पेसा, व्यवसाय तथा जीवनशैलीमा गम्भीर असर परेको सोलुखुम्बु जिल्लाका शेर्पा महिलाहरूले बताएका छन्। सोलु दुधकुण्ड नगरपालिका स्थित वडा नम्बर 2 को जुनबेसीमा आयोजित अन्तर्क्रियाका क्रममा स्थानीयले यस्तो धारणा राखेका हुन्। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघले आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी स्थानीय सरकारसँगको संवाद कार्यक्रमको क्रममा स्थानीय शेर्पा महिलाहरूले आफूलाई परेको प्रभावका बारे जानकारी गराएका थिए। कार्यक्रममा महासंघकी कार्यकारी निर्देशक इन्दु थारूले जलवायु संकट समाधान गर्न जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि स्थानीय सरकारको नीति तथा कार्यक्रम आवश्यक भएको धारणा राख्नुभयो। आफ्नो प्रस्तुतिका क्रममा उहाँले जलवायु परिवर्तनको संकट सबै आदिवासीले बेहोरिरहेको बताउनुभयो।
यो आदिवासीहरू प्राकृतिक स्रोतमा निर्भर हुन्छन्, त्यो बिना चाहिँ यिनीहरू बाँच्न सक्दैनन्। त्यो भनेको यिनीहरूले नै सबै सफा पारिराखेको छ भन्ने खालको भाष्य चाहिँ बनाइराखेको छ, जुन चाहिँ एकदमै गलत हो, हैन। हामी जङ्गल बिना, माटो बिना, खोला नाला बिना बाँच्न नसके पनि, हैन, त्यसलाई उपयोग गरे पनि हामीले हामीलाई चाहिए जतिको मात्रै उपयोग गर्थ्यौँ। हामीले त्यसलाई तस्करी गरेर सबै सक्ने, हैन, खोलामा माछा मार्न गयो भने खोलाको सबै माछा रित्तिने गरी मार्ने होइन नि त। हामी माछा मार्न गयौँ भने हामीलाई हाम्रो हजुरआमाहरूलाई थाहा हुन्थ्यो कुन बेला माछा मार्ने। जुन बेला माछाको पेटमा बच्चा हुन्छ, हैन, अन्डा हुन्छ, त्यो बेला माछा मार्नुहुन्न थियो हजुरआमाहरूले, किनभने त्यहाँबाट बच्चा आउँछ, धेरै माछा हुन्छ, अनि मात्रै मार्ने। त्यो खालको ज्ञान चाहिँ हाम्रो हजुरआमाहरूमा थियो है। अनि जङ्गलमा चाहिँ कुन बेला आगो लगाउने, किनभने आगो नलगाई फेरि नयाँ पालुवा त आउँदैन, हैन, त्यही भएर कुन बेला लगाउने अनि कुन ठाउँमा आगो लगाउने, त्यो सबै ज्ञान, त्यो सबै चाहिँ हाम्रो आदिवासी पुर्खाहरूमा थियो र उहाँहरूले त्यसरी चाहिँ जोगाइराख्नु भएको थियो सबै कुरा। त्यही भएर यो संरक्षण गर्नमा चाहिँ हाम्रो एकदमै ठुलै भूमिका थियो। तर सरकारले के गर्यो भने नेसनल पार्कहरू बनायो, हैन, राष्ट्रिय निकुञ्जहरू। तपाईँहरूले सुन्नुभएको होला, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, हैन, कति धेरै राष्ट्रिय निकुञ्जहरू बनाएको छ। त्यहाँबाट चाहिँ हामीलाई बरु विस्थापन गरेको छ। संरक्षणको नाममा हामीलाई विस्थापन गर्दै हाम्रो आदिवासी ज्ञान, हाम्रो परम्परागत अभ्यास सबैबाट चाहिँ हामीलाई विस्थापित गर्यो यसले।
कार्यक्रममा सोलु दुधकुण्ड नगरपालिकाकी उपप्रमुख गान्धी माया तामाङले स्थानीय सरकारले जलवायु मैत्री क्रियाकलाप गरिरहेको दावी गर्नुभएको।
वातावरणलाई जोगाउनुपर्छ। वातावरणसँग हामी एकदमै जनजातिहरू साँच्चै भन्ने हो भने हामीले खोलाको पूजा गर्छौँ, हाम्रो जमिनको पूजा गर्छौँ। भनौँ न हामी तामाङ शेर्पाहरू लोसार मनाउँदै गर्दा हामी डाँडामा गएर त्यहाँ हाम्रो देव देवताहरूलाई नै मानेर हामीले त्यहाँ डाँडामा गएर हामीले उहाँ त्यहीँ पूजा गर्ने हो। हामीले एकदम डाँडा काँडा वन जङ्गल खोला नालासँग जनजातिहरू साँच्चै नै हामी सबैजना एकदमै नजिक भएर बसेको हुन्छ र हामीले एकदमै धेरै माया गरिरहेको हुन्छ। मलाई कुन कुराले यहाँको प्रेजेन्टेसनबाट एकदमै मलाई भित्रैदेखि छुएको कुरा चाहिँ के हो भने हामीले जमिनलाई जति माया गरेर आफ्नो जमिन हो भनेर राख्छौँ, साँच्चै नै अरू आर्यन साथीहरूले त्यसलाई पैसासँग साटिरहेको तपाईँ हामीले देखिरहेको छौँ। भनौँ न अहिले काठमाडौँको यो सहरीकरण किन बढिरहेको छ भनेको त्यो त पैसासँगै साटेको हो नि। हामी पनि अहिले पछिल्लो समयमा हामी पनि त्यो सँगसँगै अलिअलि हामी जनजातिहरू पनि त्यतातिर अलिअलि लोभिन थालेको छौँ, किनभने हाम्रो रहनसहनलाई हामीले अलिक बेग्लै तरिकाले हामीले उपभोग गरिरहेको छौँ जस्तो लाग्छ मलाई। हामी अलिकति सुख शैलमा हामी यसरी हिँड्दा चाहिँ सजिलो हुन्छ कि भन्ने हिसाबतिर पनि हामी लागिरहेको छौँ, किनभने हामीले पनि अहिले अब तराईमा फल्ने कुराहरू यहीँ हामीले भनौँ न उयो के अरे टनेलाहरू राखेर हामीले त्यहीँ उत्पादन गर्न थालेका छौँ। अघि नै हाम्रो सोलुखुम्बु जिल्लाको जनजाति महासङ्घको अध्यक्षज्यूले भन्नुभयो, त्यो टनेलाबाट फलेको कुराहरू हामीले उपभोग गर्दैछौँ भने त्यो टनेलाले हाम्रो ठाउँलाई कति असर गरिरहेको छ, भोलिको दिनमा कति असर गरिरहेको छ भन्ने कुरालाई हामीले त्यसलाई सोच्नु सकेको छैन र त्यो कुराहरूलाई हामीले अझै पनि धेरै कार्यक्रमहरू हामी यो जलवायु परिवर्तन किन हुँदैछ, कसरी भइरहेको छ भन्ने कुराहरू अब अहिले हामी यही सोलु खोलामै हिजो नै तपाईँहरूले हेर्नुभयो, सोलु खोलामा हेर्ने हो भने 9वटा अहिले हाम्रो ऊहरू उत्पादन भइरहेको छ होइन, हाइड्रोहरू छ। त्यो हाइड्रोले हामीलाई पर्ने असरहरू त अहिले अब देखिसकेको छ नि त। हिजो हामी हाइड्रो आउँदै गर्दा अब हाम्रो ठाउँ एकदमै उज्यालो हुने भयो, हाम्रो ठाउँ मात्रै होइन हाम्रो देशै उज्यालो हुने भयो। हामीले त्यहाँबाट आउने इन्कमहरू विभिन्न कुरामा हामीले विकास गर्न पायौँ भनेर हामी छुट्टै खुसी थियौँ भने त्यहाँबाट उत्पादन हुँदै गर्दा यहाँ परेको असरहरू त अहिले हामी भोगिरहेको छौँ नि। हामी अहिले त त्यस्तो धेरै भोगेको छैन, अझ भोलिको दिनमा हामीले धेरै कुराहरू भोग्ने तपाईँ हामीलाई थाहा छ। र अहिले अब हामी यातायातको सुविधा तपाईँ हामी सबैजनाले उपभोग गरिरहेको छ। त्यो यातायात आउँदा तपाईँ हामी सबैजनालाई सहज छ, हामी समयको पनि सदुपयोग गर्न सक्छौँ, छिटो पुग्न सकिन्छ। त्यो कुराले हामीलाई फाइदा छ भने तर हामी रोड त्यो यातायात त्यहाँ पुग्दै गर्दा त्यहाँको वातावरणलाई असर गर्नेदेखि लिएर हामी त्यहाँ रोडहरू खन्ने बेला पानीको मुहानहरू सुक्नेदेखि लिएर धेरै कुराहरूमा त्यहाँ असर परिरहेको हुन्छ। त्यो कुराहरू पनि हामीले पक्कै पनि हिजोदेखि नै हामीले धेरै कुराहरूलाई हाम्रो नागरिकलाई सेवा पनि दिनु छ, सबै कुरालाई जोगाउनु पनि छ। तर सबै कुरा एकैचोटि नहुँदा अहिले हामीले चाहिँ सोलु दुधकुण्ड नगरपालिकाले हामीले पुर्याउनु पर्ने शाखा रोडहरू हाम्रो ओडादेखि नगरपालिकासम्म आउने जुन यातायातको सुविधाहरू नागरिकहरूलाई दिनुपर्ने त्यो पनि हामीले सबै ओडाहरूमा पुर्याएको छ।
कार्यक्रमको अध्यक्षता गरिरहनुभएकी राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका अध्यक्ष निमी शेर्पाले आदिवासीहरूले आफ्नो अधिकारको दावी गर्न सक्नुपर्ने बताउनुभयो।
अब शेर्पा महिलाहरू अनि त्यसपछि गएर चाहिँ आदिवासी जनजाति महिलाहरूले प्रपोजल लेख्न नआउने, राज्यले पैसा कहाँ छुट्याएको छ आदिवासी महिलाको नाममा भन्ने कुरा थाहा नहुने भएकोले अब हामी आदिवासीहरूले धेरै आन्दोलन गरेर, धेरै सङ्घर्ष गरेर धेरै मान्छे चाहिँ आदिवासी महिलाहरूले चाहिँ आफ्नो ज्यान बलिदान दिएको कारणले गर्दा अहिलेको उपमेयरहरू चाहिँ तपाईँको पाएको हो। त्यो चाहिँ एकदम त्यो कारणले गर्दा अब तपाईँ त्यहाँ पुग्नु भएपछि अब यो अहिले हामीले 15 जना समूह महिलाहरू बनाएको छ। अब आज नगरपालिकासँग चाहिँ हाम्रो संवाद किन गरेको भनेदेखि अब महिलाहरूलाई पनि उठाउनु पर्छ है। तपाईँ उपमेयर हुनुभयो, नगरपालिकामा त महिला सम्बन्धी कति बजेटहरू छुटेको छ, अनि शेर्पा महिलाहरूले आदिवासी महिलाहरूलाई पनि सँगसँगै तपाईँसँग लानुपर्छ। भोलि तपाईँलाई तपाईँको ठाउँमा सहयोग चाहे पनि त्यो महिलाहरूसँग गर्ने र तपाईँले उहाँहरूलाई पनि ट्रेनिङ दिने। अब आदिवासी महिलाहरू के छ त, अब काम मात्रै गर्ने अनि आफ्नो घर चलाउने, त्यो कारणले गर्दा अब बोल्नुमा क्षमता छैन। त्यो कारणले गर्दा अब तपाईँ महानगरपालिकाको उपमेयर भइसकेपछि यस शेर्पा महिलाहरूलाई पनि यहाँतिर चाहिँ ट्रेनिङ गराएर फरर बोल्ने, नगरपालिकाको बजेट हाम्रो नाममा पनि यहाँ बजेट छुटेको छ, यहाँ हामीले पनि चाह्यो भने बनाउनु पर्ने चाहिँ तपाईँको दायित्वभित्र पर्छ। त्यस कारणले गर्दा म तपाईँलाई अनुरोध गर्छु, यहाँ 15 जना समूह लगायत यहाँ चाहिँ महिलाहरू हुनुहुन्छ अनि यहाँ पढेको मान्छे मात्रैले ठुलो काम गर्यो भने चाहिँ म भन्दिनँ। नपढेको मान्छेहरूले आफ्नो जीविका, हाम्रो आमा बाउहरूले कसरी जीविका चलाएको छ, कस्तो आमाहरूले कस्तोसँग चाहिँ तपाईँको जीवन चलाएको छ एकदमै। त्यो बेलामा के गर्थ्यो, म यहाँ बच्चा जन्मिँदाखेरि तपाईँको त्यो छ नि गाई, त्यो छ नि गाईको छाला बच्चाहरू मारेको मरेको त्यो छ नि तपाईँको छालाहरूले जुत्ता बनाएर जुत्ता लाउँथ्यो। अब हिउँ यति पर्थ्यो कि तपाईँको एक हप्तासम्म पनि हिउँ नबिल्ने, घरबाट पानी लिनु पनि जानु जान्छ नि, त्यहाँ पानी हिउँ बिलेर चाहिँ हामी पानी खान्थ्यौँ होइन। अहिले हामीले हिउँ हेर्नु नै यहाँतिर टाढा जानु परेको छ। त्यो स्थितिमा हामी धेरै परिवर्तन भएको छ। अब वातावरण संरक्षण गर्नलाई के गर्नुपर्छ त, आफ्नो छेउछाउको प्लास्टिकहरू चाहिँ नफाल्ने, अनि बत्तीहरू समयमा निभाउने, आगो नबाल्ने होइन। हामीहरू अब आफ्नो घर वरिपरि सफा राख्ने, त्यसले वातावरणलाई ठुलो संरक्षण गर्छ।
कार्यक्रममा राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ सोलुखुम्बु जिल्ला अध्यक्ष माया शेर्पाले आदिवासी शेर्पाहरूमा परेको असर सम्बन्धी जानकारी गराउनु भएको थियो।
बाहिर नै फलाउँदाखेरि पनि फल्छ भन्नुहुन्थ्यो होइन। त्यो चाहिँ अहिले के भयो भने तापक्रम वृद्धि भएको कारणले चाहिँ त्यो चाहिँ फलहरू चाहिँ फल्न थाल्यो कि। अनि हामी ग्रिन हाउस बनाउँछौँ। अहिले त हामी भेन्डी पनि त्यहीँ उत्पादन गर्छौँ होइन, काँक्रा पनि त्यहीभित्र फलाउँछौँ। हाम्रोतिर त काँक्राहरू फल्दैन थियो, टमाटरहरू फल्दैन थियो, तर अहिले चाहिँ हामी के गर्छौँ भने त्यो टमाटरहरू उत्पादन गर्छौँ। मेरै घरमा चाहिँ 3टा 4वटा ग्रिन हाउस छ, तर त्यो ग्रिन हाउसले मलाई फाइदा त भएको छ, तर हाम्रो पर्यावरणमा कतिको असर परेको छ भन्ने कुरा चाहिँ हामीले जानेनौँ कि।
फाइदा त भयो, हामीले बजारबाट तरकारी किन्नु पर्दैन। हाम्रो ठाउँमा त हामी खोर्सानी त फलाउँदैन थियौँ नि त पहिला, तर अहिले मेरो ग्रिन हाउसमा हामीलाई घरमा पुग्ने वर्षभरिको लागि पुग्ने खोर्सानी चाहिँ हामी घरमा नै उत्पादन गर्छौँ। त्यसले एकातिर फाइदा भयो भने अर्कोतिर बेफाइदा भएको छ। त्यही कुरा मात्रै हो, यो सामान्य कुरा हो। तर हामीले त्यसलाई कसरी प्रयोग गर्ने, त्यसलाई वातावरणलाई कसरी जोगाउने भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म जानेका छैनौँ। मैले पनि म यो सदरमुकामै बस्छु, विभिन्न सङ्घ संस्थामा आबद्ध छु र त मैले आजसम्म यो जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम पहिलोचोटि भाग लिँदैछु भने हजुरहरूले पनि लिनुभएको छैन होला जस्तो लाग्छ मलाई, होइन? त्यही भएर चाहिँ यो स्थानीय तह, हाम्रो नेपाल सरकार छ, स्थानीय तह रहेको छ, प्रदेश सरकार रहेको छ, सङ्घीय सरकार रहेको छ, यी सबै सरकारहरूले चाहिँ हामीलाई जलवायु परिवर्तन चाहिँ यो हो, यो कारणले चाहिँ यस्तो असर पर्छ भन्ने कुरा चाहिँ यो चाहिँ जिल्ला तह, यो स्थानीय तहदेखि नै चाहिँ उहाँहरूले चाहिँ यसरी नै तालिम दिनुभयो, यो गर्दा चाहिँ यस्तो हुन्छ, यो गर्दा चाहिँ यस्तो हुन्छ भनेर सिप सिकाउनु भयो भने चाहिँ पक्कै पनि यो जलवायु परिवर्तनमा हामीले पनि केही समयसम्म, केही हदसम्म चाहिँ टेवा पुर्याउन सक्छौँ कि जस्तो मलाई लाग्छ।
कार्यक्रममा महासंघका तर्फबाट सोलुको रैथाने बाली तथा बिउ संरक्षण गर्न बिउ पुँजीका रूपमा 30,000 नगद प्रदान गरिएको थियो। सो पुँजी उपप्रमुख तामाङले स्थानीय गेलु शेर्पालाई हस्तान्तरण गरिएको छ। कार्यक्रममा स्थानीय दावा तेन्जी शेर्पा, छम्ती शेर्पा लगायतले पनि सम्बोधन गर्नुभएको थियो।
Indigenous Voice.